कञ्चन सरबाट ठुलो आशा राखेको छु नयाँ बुक पढ्नको लागि युट्युब च्यानलमा सरलाई मेन्सन गरौँ है। हामी सेल्फ स्टडी स्टुडेन्टहरू हैन, नयाँ बुक आइसकेको छ। तो अनाङ्गाजु साथीहरू नमस्कार, के छ हाल खबर? म यता सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला। इपिएस सम्बन्धी न्युजहरू लिएर आएको छु है साथीहरू हैन। कोरियन भाषाको नयाँ बुक आएको छ, नयाँ बुक सार्वजनिक भइसकेको छ। तपाईँहरूले थाहा पाउनु भयो कि भएन? बुक चाहिँ यस्तो प्रकारको रहेको छ साथीहरू हैन। र तपाईँहरूले डाउनलोड गर्दाखेरि कतिपयमा पिडिएफको लिङ्क पनि हुँदैन, डाउनलोड पनि हुँदैन। त्यो डाउनलोड चाहिँ कसरी गर्ने त्यो पनि म सिकाउने छु साथीहरू यस भिडियो अन्तर्गत हैन। तपाईँहरूले के लाग्छ 2025 को लागि हैन, तयारी तपाईँहरूको कस्तो चलिरहेको छ हैन? 2025 को लागि यो नयाँ बुक पनि हो नि, 2025 मा पनि नयाँ फर्म खुल्नेवाला छ हैन। इपिएस 2025 को एक्जाम चाहिँ हजुरहरूको कोटा प्रणालीद्वारा हुन्छ साथीहरू हैन। यस प्रकारको रहेको छ हैन। कोटा प्रणाली भनेको हैन, कोरियाले जति कामदार माग्छ त्यो कामदारको हैन त्यसको 3 गुणाले मात्र एक्जाम गराउने भनिएको छ है। त्यसै अनुसार हजुरहरूको लागि यो 2025 को लागि नयाँ बुक छ। नयाँ बुक तपाईँहरूले अध्ययन गर्नुपर्ने हुन्छ। नयाँ बुकहरू हेर्न सक्नुहुन्छ। यस्तो प्रकारको तपाईँहरूको नयाँ बुक रहेको छ हैन। यसबाट केही जानकारी भए तपाईँहरूले यो च्यानललाई पनि लाइक, सेयर, सब्सक्राइब, कमेन्ट पनि गर्नुहोला। तपाईँहरूले नयाँ बुकलाई स्टडी गर्नुहोस्। अब 2025 मा नै एक्जाम खुल्नेवाला छ, सबै सेक्टरमा एक्जाम हुन्छ साथीहरू हैन। तपाईँहरूको कृषि, म्यानुफ्याक्चर, एग्रिकल्चर, सर्भिस सबै सेक्टरमा एक्जाम हुने जस्तो कुरा चाहिँ गरिएको छ है। आशा गरौँ है एक्जाम पनि छिट्टै खुलोस्, फर्म पनि छिट्टै खुलोस् र हामीले हैन नयाँ बुक चाहिँ कसरी डाउनलोड गर्ने र हामी चाहिँ हैन गुगल तथा गुगल क्रोममा जान पर्ने हुन्छ र हामीले चाहिँ यसमा इपिएस एचआरडी कोरिया भनेर लेख्नुपर्ने हुन्छ है। यहाँ लेखेपछि तपाईँहरूको एउटा इन्टरफेस आउँछ हैन। त्यो सुरुको इन्टरफेस चाहिँ तपाईँहरूको त्यो चाहिँ इपिएस टपिक लेखिएको खयोङ हाङ्गेजे भनेको हाङ्गुक हैन, त्यसको बारेमा चाहिँ छ नि त। त्यसको टक्क त्यसमा थिचेपछि क्लिक गरेपछि यस्तो प्रकारको हजुरहरूको हैन इन्टरफेस आउँछ हैन। यो इन्टरफेसमा तपाईँहरू देख्न सक्नुहुन्छ हैन, चारैतिर हैन यस्तो यस्तो प्रकारको छ। कोरियाको टेस्ट डेट, रिजल्ट डेटहरू सम्पूर्ण छ। हामी चाहिँ जानुपर्ने हो चाहिँ टेस्ट बुकमा क्लिक गर्नुपर्छ है। टेस्ट बुकमा क्लिक गरेपछि यस्तो प्रकारको इन्टरफेस आउँछ, हजुरहरू देख्न सक्नुहुन्छ। यो इन्टरफेसमा तपाईँहरूको देख्न सक्नुहुन्छ इन्ट्रोडक्सन हैन, यो बुकको बारेमा छ हैन। यस्तो यस्तो च्याप्टरहरू रहेको छ तपाईँहरूलाई हैन, यस्तो च्याप्टर रहेको छ भनिएको छ। भोकाबुलरी एन्ड एक्सप्रेसन भनेको छ, डायलगहरू, प्र्याक्टिकलहरू तपाईँहरूको यस्तो प्रकारको छ। हामी चाहिँ टेस्ट बुक फर इपिएस टपिकको तल डाउनलोड भनेर देखाएको हुन्छ। त्यो डाउनलोडमा क्लिक गरेपछि तपाईँहरूको यस्तो देखाउँछ हैन। यहाँ चाहिँ मेरोमा चाहिँ ट्रान्सलेट भनेर यताउति देखाएको छ हैन। तपाईँहरूको यहाँ कोरियनमा छ, तपाईँहरू ट्रान्सलेट पनि गर्न सक्नुहुन्छ। ट्रान्सलेट गरे पनि र यसलाई जुम गरेर तपाईँहरू पढ्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ हैन, इपिएस टपिक नयाँ कोरियाली मानक पाठ्यपुस्तक 1 दैनिक जीवन कोरियाली भनेको छ हैन। 2मा चाहिँ इपिएस टपिक नयाँ कोरियाली मानक पाठ्यपुस्तक 2 कार्यस्थलको कोरियाली, इपिएस टपिक नयाँ कोरियाली मानक पाठ्यपुस्तक 1 शून्य फाइल भनेको छ हैन। र इपिएस टपिक नयाँ कोरियाली मानक पाठ्यपुस्तक 2 शून्य फाइल भनेको देखिरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ हैन। यस प्रकारको छ हैन, सामग्रीको तालिम भनेको छ हैन। बुकको चाहिँ यस्तो प्रकारको छ। अब हामीले चाहिँ हैन यो बुकलाई चाहिँ हैन कसरी डाउनलोड गर्ने हैन, र मेरो चाहिँ अघि नै डाउनलोड पनि भएको छ। तपाईँले सिम्पली त्यही एक नम्बरमा क्लिक गरेपछि तपाईँको डाउनलोड फाइल भनेर देखाउँछ हैन। यहाँ तपाईँले यसरी क्लिक गरेपछि डाउनलोड भनेर फाइल भनेर देखाउँछ हैन। यो फाइलले चाहिँ तपाईँहरूको डाउनलोड भएपछि तपाईँहरूले यसलाई यही हजुरहरूले ओपन गर्न सक्नुहुन्छ। यहाँ चाहिँ यस्तो देखाइरहेको छ है। फेरि यसलाई हैन ब्याक गर्न पनि सकिन्छ तपाईँहरूले हैन, तपाईँहरूले बुझ्न पनि सक्नुहुन्छ। यसरी यसरी तपाईँहरूको पाठ्य पुस्तकहरू छ, लिसनिङ पनि क्वेसनहरू पनि छ। तपाईँहरू मेरो यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ डाउनलोड भइरहेको छ है। स्क्रिनमा चाहिँ तपाईँ देख्न सक्नुहुन्छ मेरो त्यहाँ हैन इपिएस बुक चाहिँ डाउनलोड भइरहेको छ। यसरी चाहिँ बुक हामीले डाउनलोड गर्न सकिन्छ है। यो बुक डाउनलोड गरेपछि तपाईँहरूले कस्तो प्रकारको हुन्छ भने तपाईँहरूलाई म देखाउँछु। यहाँ पनि छ हैन, यो यस्तो यस्तो प्रकारको छ कि हैन, कोरियाको हैन यस्तो यस्तो छ। यहाँ देखाउँछ नयाँ नयाँ पुस्तकमा यस्तो यस्तो प्रामाणिक नियमहरू छ हैन, यस्तो घरायसी सामानहरू यताउति घरायसी काम हरेक चिजको बारेमा यहाँ चाहिँ यो नयाँ पुस्तकमा लेखिएको छ है। तपाईँहरू यो सम्पूर्ण तल तल हेरेर पढ्न सक्नुहुन्छ हैन। र 2025 को पनि एक्जाम फर्म खुल्नेवाला छ। तपाईँहरू कतिको तयारी हुनुहुन्छ 2025 मा चाहिँ तपाईँहरूले हैन यो नयाँ बुकलाई चाहिँ पढ्नुपर्ने हुन्छ। नयाँ बुक चाहिँ राम्रोसित पढ्नु होला हैन। नयाँ बुकको अभ्यास गरेपछि तपाईँहरूले हैन कोरियन भाषाको जाँच पनि दिन सक्नुहुन्छ, किनकि यो नयाँ बुकबाट पनि क्वेसन आउँछ है। अब चाहिँ नयाँ नियम अनुसार हैन, नयाँ त्यो अनुसार तपाईँहरूको हैन अब चाहिँ हैन कोरियाको पढाइ हुन्छ हैन। र एक्जाममा पनि नयाँ नयाँ क्वेसनहरू आउने सम्भावना छ, त्यसैले तपाईँहरू हैन ध्यान दिनु होला है। यहाँ चाहिँ मेरो हैन बुकहरू डाउनलोड भइरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। सुरुमा चाहिँ टेक्स्ट बुक लिसनिङ छ, त्यसपछि टेक्स्ट बुक 2 छ हैन।
यसरी चाहिँ कसरी डाउनलोड गर्ने तपाईँहरूलाई मैले सिकाइसकेँ। डाउनलोड यसरी गर्नु होला। तपाईँहरूको देख्न सक्नुहुन्छ मेरो स्क्रिनमा डाउनलोड भइरहेको छ कोरियन भाषाको नयाँ बुक है। तपाईँहरू देख्न सक्नुहुन्छ नयाँ बुक आइसकेको छ र 2025 को पनि एक्जाम छ साथीहरू। त्यसैले तपाईँहरू पनि एकदम धैर्य गर्नु होला। आशा गर्छु यो भिडियो मनपर्छ होला। यदि यो भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब, कमेन्ट पनि गरिदिनु होला साथीहरू होइन। हस्त खामसाहामनिदा।